बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताका विभिन्न बालबालिकाका अधिकारहरू सुनिश्चित गर्दै बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078को 78ले तोकेको आधारभूत सूचकहरू पूरा गर्दै आज हामीले दमक वडा नम्बर 5लाई बालमैत्री वडा घोषणा गर्न सफल भएका छौँ।
झापा दमकको 5 नम्बर वडा बालमैत्री घोषणा भएको छ। बुधबार दमक 5को रोयल पार्टी प्यालेसमा बालमैत्री वडा घोषणा कार्यक्रम आयोजना गरी वडालाई बालमैत्री घोषणा गरिएको हो।
हामी सम्पूर्ण अतिथिज्यूहरूलाई हामी छलौटी गरेर ल्याउनेछौँ। सम्पूर्णले जोरदार तालीले उहाँलाई सम्मान साथै स्वागत व्यक्त गरिदिनुहोला।
कुनै पनि वडा तथा पालिकाले 80% सूचक पूरा गरेपछि बालमैत्री घोषणा गर्न पाउने अधिकार रहेकोमा दमकको 5 नम्बर वडाले 86.27% सूचक पूरा गरेको वडा सचिव निधि नारायण ढुङ्गेलले जानकारी दिनुभयो। जम्मा 51 मध्ये 46 सूचक पूरा भएपछि जिल्ला समन्वय समितिले बालमैत्री घोषणा गर्ने सहमति प्रदान गरेको कार्यक्रमका प्रमुख अतिथि तथा जिल्ला समन्वय समिति झापाका प्रमुख विश्व बरालले बताउनुभयो। उहाँले अब दमकका अन्य वडाले पनि निश्चित अवधिमा बालमैत्री वडा घोषणाको महत्त्वपूर्ण मापदण्ड पूरा गरेर बालमैत्री घोषणा गर्न आग्रह समेत गर्नुभएको छ। दमक नगरपालिकाले बालमैत्री नगर सबैको सरोकार, समृद्ध दमक सुखको आधार भन्ने मूल नाराका साथ विक्रम सम्वत 2078 साल भाद्र 12 गतेबाट बालमैत्री यात्रामा अघि बढिरहँदा 5 नम्बर वडा नगरको 10वटा वडामध्ये पहिलो बन्न सफल भएको हो। विक्रम सम्वत 2087 सालभित्र सबै स्थानीय तहलाई बालमैत्री बनाउने सरकारको लक्ष्य रहँदा यस वडाले 1 वर्ष 9 महिनाको दौरानमा सफलता प्राप्त गरेको हो। वडाले जिल्ला समन्वय समितिबाट गत भाद्र 21मा नै सहमति प्राप्त गरेको थियो। जसअनुसार दमक नगरपालिकाको कार्यपालिका बैठकले विक्रम सम्वत 2080 साल पौष 18 गते घोषणा गर्ने सहमति प्रदान गरेपछि आज बालमैत्री वडा घोषणा गरिएको हो। कार्यक्रम मार्फत दमक नगरपालिकाका प्रमुख राम थापाले 5 नम्बर वडा अध्यक्ष इन्द्र गुरुङलाई वडा बालमैत्री घोषणा भएको प्रमाणपत्र हस्तान्तरण गर्नुभएको छ। त्यस्तै दमक नगर बाल सञ्जालका पूर्व अध्यक्ष मिन कुमार बुढाथोकीले भने दमकभन्दा पछि बालमैत्री वडा घोषणा गर्नतर्फ लागेका अन्य पालिकाका वडाहरूले घोषणा सम्पन्न गरिसकेको तर दमकमा भने अहिले एउटा मात्र वडा घोषणा गर्न सकेकोमा चिन्ता व्यक्त गर्नुभयो। बालबालिकाले खेल्न पाउने, आराम गर्न पाउने, पढ्न लेख्न पाउने, मनोरञ्जन गर्न पाउने लगायतका 51 सूचक रहेका छन्। वडालाई बालमैत्री बनाउन विभिन्न बाधा र अवरोधका बीच नगरपालिकाको संयोजनमा वडा तथा बालमैत्री स्थानीय शासन वडा समितिका प्रतिनिधिहरूको अथक प्रयासले बालमैत्री घोषणा गर्न सफल भएको 5 नम्बर वडा अध्यक्ष इन्द्र गुरुङले बताउनुभयो। 5 नम्बर वडाको आर्थिक वर्ष 2079-80 को घरधुरी सर्वेक्षण तथ्याङ्क अनुसार दमक 5मा 2615 घरधुरी रहेकोमा 19,952 जनसङ्ख्यामध्ये बालिका 1255 र बालक 1431 रहेका छन्। बालमैत्री वातावरणका लागि वडामा जम्मा 8वटा बाल क्लब रहेका छन् भने एउटा वडा बाल सञ्जाल रहेको छ।